के कुदायो त्यसले?
आँसु आयो म त।
So welcome to back channel. आज चाहिँ मेरो यो माइक प्रब्लम भएर माइक पनि बोकिन रहेछु, अनि त्यही भएर मैले चाहिँ आज भिडियो भोइस रेकर्ड गर्न बाध्य पुग्यो। स्वागत छ हजुरहरूलाई मेरो नयाँ च्यानलमा र सबैले लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। अनि अहिले चाहिँ म यो बिर्तामोड हो, बिर्तामोडदेखि चाहिँ अब हामी लाग्यौँ, कहाँ पुगिन्छ भन्दा हेर्नु होला है, मजा आउनेछ। र बिचबिचमा खतरा बबाल रेस्ट पनि भइरहेछ। तपाईँहरूले योभन्दा अगाडिको थोरै क्लिपहरू देखिसक्नु भएको छ होला। दाइले बबाल कुदाउनु भएको छ R15 र 150 पल्सरको यस्तो धमाका हुन्छ कि राम्रो हेर्नु होला है यो भिडियोमा। अनि म चाहिँ अहिले ठ्याक्कै मुक्ति चोक पुगेँ है। यहाँदेखि हामी चाहिँ अगाडि लाग्यौँ। अगाडि लागिसकेपछि ठ्याक्कै हामी अहिले संसरे बजारमा पुगिसक्यौँ। संसरे हो यो चोक हो। संसरे चोकदेखि हामी चाहिँ राइट साइड मोडेर हामी लागिसकेको छौँ है त। अगाडि बढिसकेछौँ। यो बिच बाटोमा खतरा बवाल हुनेछ, सबैले हेर्नुहोला र माया गरिदिनु होला है। आमामा रियाक्सन त खतरा दिनुभयो त सिस्टरले त यार, वाह। अब यस्तो बवाल हुन्छ कि यहाँनिर हाम्रो रेस्ट हुन्छ, हेरिदिनु होला है। हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ भने अब यस्तो बवाल बुधबारेसम्म हुन्छ कि। सो फाइनल्ली म चाहिँ यस्तो हावा यस्तो लागिरहेछ कि आमामामा कस्तो स्पिड कुदैछ होला यो, आफै याद गर्नु होला है। आमामामा हेर्नु है ल, खतरा। मेरो हातै झन्डै, हातमा क्यामेरा छ तर झन्डै खसेको छ यो क्यामेराले। ल बबाल। यहाँ अब सुरु हुन्छ हेर्नु है, हाम्रो खेल सुरु हुन्छ। अब यहाँदेखि तपाईँहरूले राम्रो हेर्नु होला है, बबाल खेल सुरु हुँदैछ यहाँ। अब यस्तो बबाल हुन्छ कि खतरा हुन्छ है, खतरा खतरा खतरा। आज चाहिँ म पछाडि बसेर क्यामेरा बोकेर भिडियो गरिरहेको छु, दाइले बबाल कुदाउनु भएको छ। ल हेर्नु अब सुरु भइगयो नि। आमामामा हेर्नु हेर्नु, आमामामामामामा कस्तो स्पिड कुदिरहेछ नि त्यो यस्तो। आमामा ल हाम्रो पनि के कम भनेर दाइले खतरा यो नि त तरिकै देख्नुभयो। आमामामा बब्बाल, हामी पनि के कम भनेर ठ्याक्कै फाइनली हामी जयपुर पुग्यौँ। जयपुर चोकदेखि फेरि हामी राइट मोडेर पूर्वतर्फ लाग्छौँ हामी। खतरा यो कुदै चाहिँ बबाल लाग्यो यार। आमामामामा हेर्नु त हावाले, हावा चाहिँ कस्तो आइरहेछ त यतिखेर। कुदेको स्पिड चाहिँ हेर्नु न आमामामा सानो छ त यो स्पिड। आमामामा यो नि त तरिका, यसरी चाहिँ कुदाउनु नमिल्ने हो है। मिल्नु चाहिँ जस्ट आज चाहिँ अब थोरै माइन्ड फ्रेस हुनुको लागि हो, खासै साह्रो चाहिँ कुदाउनु हुँदैन अब है। आज चाहिँ अलिक थोरै हल्का कुदाएको हो यो चाहिँ होइन। अहिले चाहिँ ठ्याक्कै फाइनली हामी चाहिँ अब बुधबारे इन्ट्री हुन लाग्यो। फाइनली सो बुधबारे इन्ट्री भइसक्यो हाम्रो है त। बुधबारे आइसक्यौँ। सो फाइनली हामी है, को को बुधबारेबाट हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ भने लाइक र कमेन्ट गर्नु नभुल्नु होला। खतरा बबाल छ क्या बुधबारे पनि। यतिको चाहिँ बुधबारे पनि दामी नै हो। कस्तो भ्यू देखिरहेछ हेर्नु है, वा दामी छ है यसको भ्यू, कस्तो खतरा। आज चाहिँ मौसम अलिक क्लियर भएको छ, त्यही भएर दामी देखिरहेछ है बुधबारे पनि है। को कसले हेर्दै हुनुहुन्छ है, लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु ल, अनि कमेन्ट पनि है।
ओ यहाँ डिस्को जाने रहेछ नि त पुरा। दाइले आज खतरा हानिदिएको यार। कुन अरे?
यस योभन्दा अगाडि देख्नु पनि यस्तो बाइक छ हाम्रो चाहिँ। यस्तो बाइकले त्यो R15लाई हेर्नु त बब्बाल।
बाइकले गर्दैन, मान्छेलाई कुदाउने ट्यालेन्टले गर्छ।
आँसु आयो म त।
अब चाहिँ फेरि हाम्रो बुधबारीदेखि यात्रा फेरि सुरु हुन्छ। यहाँदेखि हामी अब लाग्यौँ। यो चाहिँ बुधबारीको पुल हो। यहाँ चाहिँ अलिकति तपाईँको ठाउँ चाहिँ अलिक सानो छ है, यो पुल चाहिँ सानो भएर अलिक क्रस गर्नु चाहिँ ठुल्ठुलो गाडी आयो भने चाहिँ अलिकति साइड दिएर रोक्नुपर्छ है। त्यहाँदेखि हामी अब उकालो लाग्छौँ। जब यो काली खोला कटेपछि चाहिँ अलिक पहाडको चिसो मौसम हुन्छ अनि मजा आउँछ है त।
यस्तो छ अब यहाँ आइपुग्यो सर र पानी। आमामा यहाँ है हामी यहाँ आयौँ। मलाई पोज गर्नै आएन त्यसको है।
यस फाइनली यो चाहिँ हाम्रो नेक्स्ट डे हो। आज पनि हाम्रो यात्रा धुलाबारीसम्म छ, खतरा बवाल हुन्छ है। अनि हामी ठ्याक्कै अहिले चाहिँ चारालीमा छौँ। चाराली बजार यो हो। योदेखि हामी लेफ्ट साइड मोडेर उत्तर गयौँ भने ताप्लेजुङ जान्छौँ, सिधा पूर्व लाग्यौँ भने काँकडभिट्टा। यो हो देउनी खोला पुल है त। अब हाम्रो नेपालको बाटो के गर्ने यस्तै छ। यो चाहिँ अहिले हाम्रो हाइवे, एसियन हाइवेले गर्दाखेरि बाटो एकदम खराब छ, केयरफुल चालले एकदम हिँड्नुपर्छ होइन। बाटो चाहिँ यस्तै छ, के गर्नु है, धुलो यस्तै छ फेरि। आमामामा हेर्नु न, ठुलो गाडीहरू अगाडि लाग्यो भने त बाटै पाइँदैन के। हेर्नु त आमामामा, बाटो चाहिँ बनिँदैछ, थाहा छैन है कतिको छिटो अब बनिसक्छ, तर यो बन्यो भने बबाल हुन्छ होला हौ।
पहिला पहिला हामी सानोमा त्यही भन्थ्यौँ, किन त्यस्तो।
अनि हामी यहाँ आज चाहिँ काममा आएको हो, तर हाम्रो दाईको चाहिँ मामाला घरमा चाहिँ निस्किने भन्नुभयो। अनि यसो एकचोटि निस्केर जाउँ न त भन्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ दाईको मामाला घरतिर लाग्यौँ। अब हेर्नु है त्यहाँ ठ्याक्कै मामाला घर पुग्ने अवस्था भयो। अब ठ्याक्कै यही रहेछ मामाला घरको चाहिँ दाई चाहिँ। अनि अब दाईले बाइक पार्किङ गर्नुभयो अनि दाई अब अगाडि लाग्नुहुन्छ, म चाहिँ पछाडि पछाडि दाईलाई पछ्याउँदै जानेछु। अनि दाईले यहाँ भन्नुहुन्थ्यो यो पहिला हाम्रो चाहिँ सानोमा यहाँनिर चाहिँ एकदम खतरा माछा समाउने मार्ने यो ठाउँ है भन्दै देखाउँदै हुनुहुन्छ कि दाईले। यता देखाउँदै हुनुहुन्छ, खतरा मार्नुहुन्थ्यो अरे पहिला पहिला यहाँनिर माछा धेरै मार्नुहुन्थ्यो अरे सानोमा। अनि त्यहाँदेखि दाईले अब त्यहाँ मामालो घरमा हेर्दै हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न भनेर। दाईले अब फेरि माथि रुखतिर हेर्नुभयो, ठ्याक्कै दाईको मामलामा चाहिँ भोटे तालचा लगाउनु भएको रहेछ। त्यहाँदेखि हुनुहुन्न रहेछ मामा माइजूहरू। अनि दाईले चाहिँ अब पानी खानुभयो। पानी चाहिँ यो एकदम धाराको पानी रहेछ। अनि मैले पनि यसो हेरेँ, म पनि खानु पर्यो भनेर यस्तरी खाएँ चाहिँ। अनि आजलाई यति।